पट्टा बनाउँदैछ। अनि सो तपाईँको दाउने झर्ने अघि आउने क्रममा चाहिँ म लगभग बाटो हालिसक्यौँ, ल्याब भएको भइसक्यो है।
बोल न।
त्यहाँनिर अर्को दोस्रो लट टमाटर हाल्ने फेरि मजाले चलाएको, कस्तो दामी भएको मासु पुरै रातो भइसक्यो भरे यो तेस्रो चल start. So hello guys, welcome back to my new vlog, it's Malal Kumar. हजुरहरूले अहिले हेर्दै हुनुहुन्छ मलाल टकिङ ब्लग्स। अनि यो चाहिँ अहिले तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ 34-26 को क्याबिनभित्र छु म। अनि अहिले चाहिँ म तपाईँको दाउने ओह्रालो झर्दै यो लोड गर्न जाँदैछु भैरवा। अहिले चाहिँ फिक्स भएन माल, अब यहाँ टावर पनि राम्रोसँग आएन, तलपट्टि गएर फोन गर्छु ट्रान्सपोर्टलाई, अनि जान्छु। अब गोइलमा हुन्छ कि कहाँ हुन्छ। अनि सो अहिले चाहिँ दाउने ओह्रालो झर्दैछु। अनि यहाँ हेर्न सक्नुहुन्छ यस्तो डेन्जर हुस्सु लागेको नि यहाँ ओह्रालो झर्ने ठाउँमा बाटोमा बालै माथि उतातिर चाहिँ हुस्सु थिएन, तपाईँको उकालो चढ्दा त्यो हुस्सु भेटेन, ओह्रालो झर्दा चाहिँ हुस्सु छ यहाँ हेर्न सक्नुहुन्छ है त। ए त्यो यहाँनिर हुस्सु लाग्यो तपाईँको फेरि अलिक धेरै भएन टाइम पनि, त्यस्तै बिहानको टाइम पनि होइन है, तपाईँको गेस पनि गर्न सक्नुहुन्छ तपाईँहरूले कति बेला भनेर कमेन्टमा गेस गरेर भन्नु। सो यो चाहिँ तपाईँको अहिले बिहानको 11 बज्न लागिसक्यो, 11 बजे यस्तो छ है हुस्सु भइरहेको ओह्रालो झर्दाखेरि। अनि अर्को कुरो चाहिँ के भन्नु थाल्ने भन्दाखेरि मैले फेरि लगभग दाउनेमा म 6, 6:30 बजे जाम परेको, 6, 7, 8, 9, 10, 10:30 बजिसक्यो, 5 घन्टा भयो है जाममा। अनि यहाँ ओह्रालो झरेर हो। योभन्दा अगाडिको भिडियोमा मैले हालेको चाहिँ म जाममा परेको भिडियो त्यो योभन्दा अगाडिको भ्लगमा छ है। सो अहिले चाहिँ जाम सकेर अनि जे होस् बाटोमा चाहिँ हुस्सु छैन। आमा यसले नि दौरालेर कति लागेको छ यार भात त्यसको, यहाँ हुस्सु हेर्न सक्नुहुन्छ है त। भाडा कति लागिरहेको छ त यार त्यसको, सबले बोलाइहाल्दा त राम्रो भाडा लगाउँछ क्या हो। भाडा त्यसको कति लागेको थियो कि राम दौड सबले गोलाइ बोकिरहेको त्यही भएर सोधेको कि। अनि चाहिँ गाडीको पट्टा भाँचेर पट्टा बनाउँदैछ। अनि सो तपाईँको दाउने झर्ने अघि आउने क्रममा चाहिँ म लगभग बाटोमा तपाईँको 7वटादेखि 8वटा गाडी बिग्रियो, खालि झर्ने बेला मात्रै त यताबाट चाहिँ चढ्ने बेलामा चाहिँ छैन, त्यताबाट चढेर अनि तपाईँको उता दुम्कीबासतिर नयाँघाटतिर जाने गाडीहरू चाहिँ ओह्रालोमा 7-8वटा गाडीहरू बिग्रेको थियो क्या। यस्तो डेन्जर हुस्सु लागेको थियो नि यहाँनिर, आमामामामामा हुस्सु चाहिँ बवालै लाग्यो होला। यस्तो 11 बज्ने बेलामा पनि यस्तो हुस्सु छ। अब तलपट्टि अब बर्दघाटतिर पुगेर अब हेर्छौँ उतातिर चाहिँ के कस्तो छ हुस्सु कस्तो लागेको छ भनेर है। यहाँनिर जाडो मौसम बल्ल पुस महिना आएछ यतातिर भैरवतिर, तराईतिर पनि छ तर यस्तो विधि हुस्सु चाहिँ थिएन। 10-11 बजी यस्तो विधि हुस्सु चाहिँ हुँदैन थियो, यतातिर त 10-11 बजी पनि यस्तो डेन्जर हुस्सु छ कि पुरै खतरनाक। सो गाइज म चाहिँ अहिले तपाईँको 59-17को क्याबिनभित्र छु, हेर्न सक्नुहुन्छ। अनि आज चाहिँ हाम्रो फेरि नेक्स्ट डे र नेक्स्ट ब्लग है। अनि यो चाहिँ हाम्रो दोस्रो टिप रे धेरै दिनपछि फेरि दाजुभाइको भेट भयो। अनि आज फेरि गाडीमा खाना पकाउँदैछौँ हामी, लगभग एक हप्तापछि भेट भयो होला भनौँ न। अनि आज चाहिँ हाम्रो गाडीमा के पकाउँदैछ अरे मटन करी अनि चिकन करी पाक्दैछ है, दुई आइटम। 1 किलो मटन छ अनि 1 किलो चिकन छ, अनि चिकन छ, सो पाक्दैछ। अनि अहिले चाहिँ तपाईँको टाइमको कुरा गर्नु पर्दाखेरि तपाईँको अहिले 12:45 हुन लागिसक्यो, भर्खर खाना पकाउनु लागेको है। अनि अघि दाउनेमा जाम थियो नि त, अनि भर्खर आइपुग्यो त्यही भएर। सो यहाँनिर 59-17 भित्र ट्याक्क लगाएर हाम्रो ग्यास स्यास बालेर हाम्रो सुदीप चाहिँ फेरि कुकम्यान हो। अनि यहाँनिर सुदीपले ओ तेल हालेन कराईमा, के पनि हालेन।
के पकाउने भन्छ सुरुमा? खसीको मासु पकाउने, कुखुरा मासु?
सुरुमा पहिला मैले फ्राई के फ्राई हाल्ने भने हो त्यो खसीको मासु खोल्न।
खसीको कुखुराको।
अनि सो हाम्रो यहाँनिर चाहिँ चिकन रहेको छ आधी किलो, अनि खान्छ जेसुकै पकान राम्रो पकाउनु भयो भने।
तैँले यसो पकाए खसीको मासु खाँदै खाँदैन? ए अनि कुखुराको मासु चाहिँ खान्न भने त?
अनि त्यहाँनिर मटन रहेको छ किलो। अनि यसमा यहाँ आलु प्याज लसुन अनि खुर्सानी अनि टमाटर रेडी छ। यहाँ तेल पनि हालेर यसले मिलाउँछ के तेलले पखाल्ने हो क्या त्यो भाँडा अब।
अनि त्यो पखाल्ने चाहिँ कसले? होइन, उयो पानीले।
सो हेर्दै गरौँ है त। यहाँनिर आज फेरि आज चाहिँ मटन करी बन्दैछ। अनि यहाँनिर प्याज अनि रोस्ट है, कुखुराको चाहिँ रोस्ट, अनि मटनको चाहिँ
आइफोनबाट भिडियो बनाउँछिस्?
उयो झोल हालेर फ्राई हाल्ने हो, ग्रेभी बनाउने हो। अनि तपाईँको यहाँनिर लसुन प्याज टमाटर यतापट्टि अदुवा कट्दैछ।
आइफोन देखाइदिनु, मैले आइफोन किनेको।
आइफोन किने अरे कसले?
मैले
यहाँ सुदीपले चाहिँ आइफोन किने अरे। यसको थोडा हेर्दाखेरि फेरि यसले किनेकै हो, थोडा हेर्दाखेरि यसको थोडा हेर्दा लाग्छ त्यस्तो किने। यहाँनिर हाम्रो प्याज लसुन अनि खुर्सानी यहाँनिर पिनेर रेडी भइसक्यो होइन त।
राहुल दाइले फेरि खतरा पढेको हो। पठाउ पठाउ दाइ, मटन बनाउन आउँदैन रहेछ केटाहरूलाई, जानु न
अनि यहाँ प्याजहरू चाहिँ काट्ने बाँकी छ। अनि यहाँनिर भात पाक्दैछ, एउटा कुकरमा एउटा त्यहाँ पाकेर रेडी भइसक्यो।
सब लोड गरिदिन्छु ल।
मान्छे हामी तपाईँको हो नि त, त्यही भएर अनि दुईवटा कुकरमा भात पकायो।
खुल्ला राख्यो,
अनि मासु चाहिँ अब दुईवटा कराई छ, एउटा कराई यहाँनिर छ।
प्याज चाहिँ काटिदिनुहोस्।
प्याज त्यो पकड, प्याज काट्नु रुनी दिएको, प्याज काट्दा काट्दा हेलमेट हेलमेट है। मेरो गाडी हालेन हेर त, उहाँ साइड लगाइदिएछ मैले आज हाल्दैन क्या हो यहाँबाट।
रुसु मलाई के त्यही छु।
भन न त्यो के
सानो छ क्या मुला।
यो हेर, यो हेर अनि त्यो हेर।
भयो भयो, हेर त कुइदिन्छ क्या प्याज खाएर खाएर उछिटेर कहाँ पुगिसक्यो।
प्याज कटेको। वाह
भयो, सर्ट सर्ट मात्र हाल न।
कालो उनीहरू गोरो आयो भने मोल मोल मोल।
लु भयो, अहिले हाल्नु
ओए चर्को हुन्छ।
कुकरमा दुइटै कुकरमा भात बसाइसक्यो। पहिला
यसले यो नि हाल्छ अरे।
भयो म।
खसीको मासु
सो खै अन्त उयो केले झिक्यो त्यो चम्चा छैन
उतै आउँछ चम्चा।
हाम्रो रेडिमेड चम्चा, ऊ नाइफवाला चम्चा भन्न, नाइफवाला चम्चा हाम्रो भन्न।
नाइफ।
अहिले धुलो बनाएन यार भाइ यार।
यो दाइ यिनीहरूले पिनी पिनेर आएन,
अहिले रोक, म पिन्छु क्या त्यसलाई।
त्यसलाई त्यो मिनिवारको बट्टाले मुला, मिनिवारको बट्टामा ढेलिदिएर
मैले त्यही भनेको। भयो भयो
बाबा
भयो ल।
ले त अब यहाँ के अरे हामीले चिकनमा बेसार नुन अनि खुर्सानी हालिसक्यौँ
मोल न भाइ, त्यसलाई मोल न।
अँ मल्ल भने चलाउनु मुजी अहिले हेर तैँले भेट्ला अहिले।
तपाईँको। अनि अब यसलाई ट्याक्क लगाएर उयो पनि आयो, के अरे मिट मसला।
पहिला मोल, पहिला
गाडीले हाल्यो नि त्यसले हाल्यो नि त, भिडियो त बनाउने हो, फुलपालेले हाल्यो नि फरक
पहिला पहिला मोल न भाइ, पहिला
मल्ल मल मल्ल मल कस्तो मजाक नगर मन्डी मल।
पर्दैन। यो हल्ला गरे गरे गर्दा धेरै हो। यसलाई त यसलाई घर उठाउनु त।
के भन्यो है त्यहाँ?
यहाँ फ्राई हुनलाई अब लन्च भइसक्यो,
लन्च पछि हो,
मनिष आइहाल्यो नि, मनिष मल त।
भइसक्यो। मैले चाहिँ अब के आलु मल्ने?
उठाइदियो हातले मल्नु पर्ने मजा आउँथ्यो।
हातले मोल्नु पर्छ कि भित्र नुन नुन गएको।
ल रोक्नु रोक्नु रोक्नु, मल्नु त।
मेरो हात धोएको हेर्न कस्तो
म्यानेजर चेन्ज भइसक्यो यहाँनिर टाकु दाइ है।
ओ मेरो मोबाइल कहाँ?
सो यहाँनिर चाहिँ टाकु दाइले पुरै रोस्ट, यो चाहिँ चिकनको रोस्ट बनाइरह हो। यतापट्टि एक लट अझै बाँकी छ, अनि यहाँ एक लट हालिसक्यो। अब यो एक लट निकालेपछि अनि फेरि अर्को लट जान्छ, अनि
म चाहिँ चोर हो भन्नु।
त्यसपछि मटनको पालि आउँछ होइन।
त्यसपछि मटनको पालि आउँछ। अनि लास्टमा चाहिँ मटन करी
अस्ति यो हुनुपर्ने थियो है, त्यो म सोडा आउने बेला सिसीबाट आउने बेला यो हुनुपर्ने
हो त मजा आउँथ्यो त।
किन्दै।
त्यसले खतरा भ्लग बनाउँछ अहिले, खतरा भिडियो छ, गाडी हिँडिरहेछ बुझी, एकजना समाइरहेछ, अर्कोले चलाएर
भाइरल हुन्थ्यो त।
भात पकाइरहेछ।
पकाइरहेछ।
सात तिनजना भिडायो भाइ।
ल यो राखेर त भयो, चेक गर त।
दुई किरकिरी छैन नि उता राख प्याजमा। त्यो प्याज कसले काटेको?
मैले काटेँ हो।
यो डाँठला काट न डाँठला।
रोहन डाँड काट्यो त्यति राम्रो थियो, त्यो धोएको छ क्या अहिले, त्यो लास्टमा काट्ने।
अनि यहाँ राख्नु त त्यस्तो भयो। प्याज कसले काटेको?
कसले मैले काटेँ हो।
अनि त्यसो छरेर राखेको
प्याज त
रोस्ट चाहिँ अर्को सेकेन्ड ल्याब भएको भइसक्यो है त्यहाँनिर, अर्को दोस्रो लट।
नुन कसले हालेको?
भातसँग त दिक्क हुन्छ।
नुन चाहिँ बवाल छ यार।
अनि हालेको थियो त अहिले हो त नुन अनि बबाल हुँदैन।
बोकाले के खान्छ?
साला बोल्दै गर अहिले।
मलाई अघिको भिडियो हाल्नु न, यसो हालिदिइहालौँ क्या, यसो तरिनेहरूको लागि आइहाल्छ फेरि।
कतिको मासु ल्यायो?
यो मटन बन्दैछ है तपाईँको, ट्याक्क लगाएर यो चाहिँ 1 किलो हो।
ओइ भाइ, ओइ भाइ, नुन हाल, नुन हाल।
यहाँ प्याज हालेर अनि अहिले मटन फ्राई मात्रै हुँदैछ।
हालिदिउँ है। हाल्नु।
अब यहाँनिर नुन आउँछ।
तिमीहरूको त फरक पर्दैन।
हाम्रो यहाँ कुकम्यान चाहिँ फेरि जीवन दाइ है त।
यसलाई हाल्नु यसलाई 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 हाल्नु, यसले खतरा हालिदिन्छ।
अनि हाम्रो विश दाइले चाहिँ दाइ आइफोन देखाइदिनु, दाइ आइफोन देखाइदिनु न। दाइले चाहिँ आइफोन किन्नु भयो, मलाई अघि देखाइदियो डब्बा मात्र दाइ, डब्बा। सो अनि हाम्रो गाडीमा चाहिँ आज अलिकति जनसङ्ख्या धेरै छ, अस्ति 4 जना थियो, आज 6 जना, पुरै एउटा फ्यामिली। 1 2 यता 3 सुदीप 4, त्यसपछि म 5, अनि दाइ चाहिँ उता मेरो गाडीमा हुनुहुन्छ अहिले।
के भयो गर्लफ्रेन्डले छोडिदियो?
6 जना ट्याक्क लाएर विराज दाइ चाहिँ। अनि अब के हाल्ने त, अब के हाल्ने भनिदिनु त
चलाइ
अब यहाँ बिस्तारै सब बिस्तारै हुँदैछ, एकछिन पाकोस् न, त्यसपछि यसमा सब हाल्नुपर्छ मिलाएर अहिले।
मिलाएर। ल सबजनाले हेर्दै गरौँ है त, मटन कस्तो हुन्छ नि खाएपछि टेस्ट भन्दै तपाईँलाई कस्तो लाग्दैछ। मुखबाट अहिले पानी आइसक्यो क्या,
मासु लिएर
किन लाग्दै? बेसार हाल्दैछ होइन, टक्क लाएर मासुमा। बेसार आयो, अब के आउँछ दाइ अर्को? त्यति हो। अब चलाउने मजाले।
त्यसपछि मिक्स मसला आउँछ।
अब
टमाटर काटेको छ नि त, टमाटर
टमाटर मसिनो गरेर काटेर
मासु पुरै भुटेर रातो भइसक्यो है, टक्क लाएर।
अर्ध भ्लगर
टमाटर धोइसक्यो त हालिदिनु थाल्यो।
चकबोर्ड भने त्यसलाई भन्छ, चकिङ बोर्ड भन्छ यसलाई।
यसलाई स्लो मोसनमा हाल्नु।
काट्नेलाई चकिङ बोर्ड,
चकबोर्ड भने चाहिँ
लेख्ने बोर्ड भयो। हाम्रो चाहिँ अब यहाँ मिक्स मसला
आज यति बेरसम्म भात खानु पोलाएन भने त किन हो केटाहरूले के गरेर भनेर सोचिरहेको।
मार्छ कि मार्छ।
कसले मार्छ दाइ? त्यो
न खाजा साजा केही खुवाउँदैन अरे पैसा खालि।
मैले बचाउने हो र मैले दाइलाई दिने हो भने दाइले पो मलाई खुवाउने त, मैले दाइलाई खुवाउने हो र।
साउजी त अनि
यो चाहिँ मिट मसला।
हट साउबा।
फेरि अब यसलाई मजाले चलाउने हो।
आज त एक कुकर भात यसले एक्लै खाइदिन्छ, टेन्सन लागेन।
एक कुकर भात एक्लै आइदिन्छ अरे, त्यस्तो चाहिँ खाँदैन हौ।
त्यही त मैले देखेको छु अस्ति आयो सोयाबिन आलुमै देखेको कि।
टमाटर हालेर हो, अब टमाटर हालेर यसलाई फेरि अब मजाले पकाउने।
टमाटर हालेर अरे। अर्धा यहाँ गाडीमा बाहिर छ देख्यौ?
है
भित्र चिरेको छैन।
यसले यसले फाल्यो।
छैन भइसक्यो, तैँले टिप्दिने हो।
फोर्नु न फेरि।
टमाटर हालेर फेरि मजाले चलाएको कस्तो दामी भएको छ, मासु पुरै रातो भइसक्यो है।
ढिलो भयो क्या, ढिलो भयो, अरू गाडी हालिसकेपछि फटाफट गाडी हालिसकेपछि
अब टेस्ट कस्तो छ भनेर चाहिँ अब खाएपछि हामीलाई थाहा हुन्छ होइन। अनि हाम्रो चाहिँ यहाँनिर दाइले बनाउनु भयो।
अब यसलाई अब 5 मिनट यसमा लगभग सब भइसक्यो।
अब के के हाल्नु बाँकी छ दाइ यसमा?
अब यसमा
के भयो ढिलो भयो?
अब बाँकी चाहिँ के?
धनियाँको पत्ता हाल्ने हो।
दाइ गाडी हाल्यो
धनियाँको पत्ता अनि भकुरे भकुरे।
को हो? ए ए ए ए
यहाँ एकछिन बसेर।
यहाँनिर हाम्रो खाना रेडी हुँदैछ। यहाँ दाइले आफै निकाल्नु भएर पस्किनु भएर
गाडी लगेर लगा भन्दा थियो हाम्रो
कसको कतापट्टि?
विदेश दाइले रेडी भइसक्यो।
उता ट्र्याक्टरपट्टि।
यहाँनिर
यतापट्टि उतापट्टि?
मासु भात है त।
अब भयो, अब ट्याटर लगाएर आउँछु म चाहिँ यहाँ बाबा।
यहाँ भात खाँदैछु भने त अलिअलि बिजी छ भन। अब म चाहिँ अलि।
खिच्न गीत बोल्नुहोस् दुई शब्द।
हाम्रो मासु चाहिँ एकदम मिठो भयो, बबाल। कस्तो भएको छ भनिदिनु त? एकदम गुड रे। मैले हावा बोलेँ होइन, सबले त्यही भन्दैछ यहाँनिर। यहाँ के अरे बसन्तपुरभन्दा भित्रपट्टि यहाँनिर यार दाना लोड गर्दैछु बनेपाको। यहाँ टक्क लगाएर हेर्न सक्नुहुन्छ, दुई छल्ली लोड भइसक्यो भरे यो तेस्रो छल्ली स्टार्टिङ भएको छ है त। यहाँ इन्डियन गाडीबाट पल्टी हुँदैछ दाना यतापट्टिबाट। सर्लक्क लगाएर अहिले भएर आएको म चाहिँ बसन्तपुरमा हो।